तपाईँको मोबाइलमा यस्तो म्यासेज आयो छैन भने आउने क्रममा छ। यस्ता नम्बरबाट आएका फोनहरू उठाउँदै नउठाउनुहोस्। यदि झुकिएर उठाइहाले पनि गलत भनेर बुझ्नुहोस्, नत्र यसरी नै ठगीमा पर्नुहोला। 40 लाख चिट्ठाको लोभमा पर्वत देउपुर गाउँपालिका 2 की 42 वर्षीय सङ्गीता कुमारी गुरुङ ठगीमा परिन्। सङ्गीतालाई भाइबरबाट 40 लाख चिट्ठा परेको भन्दै राजस्व स्वरूप 65,000 बुझाउनु पर्ने म्यासेज आयो। लालचमा परेकी सङ्गीताले त्यो रकम बुझाइन्। त्यसपछि सङ्गीतालाई उनले पाउने पैसाका लागि चेकमा सही गर्न भन्दै फेरि बाँकी 1,40,000 पुनः पठाउन भनियो। उनले त्यसै गरिन्। तर फेरि पनि उनीसँग अर्को बहाना बनाएर 2,70,000 माग गरेपछि भने ठगीको आशंकामा प्रहरीमा उजुरी गरियो। सोही उजुरीका आधारमा मोरङ प्रहरीले गोप्य रूपमा अनुसन्धान सुरु गर्यो। अनुसन्धानका क्रममा 83,59,345 रुपैयाँसहित मोरङ प्रहरीले 7 जनालाई पक्राउ गरेको प्रहरी प्रवक्ता विष्णुहरि कोइरालाले जानकारी दिएका छन्। पक्राउ पर्नेमा सुनसरी दोहबी नगरपालिका 6 का 29 वर्षीय बलराम विश्वास, विराटनगर महानगरपालिका 7 का 55 वर्षीय अनुप चन्द सेठिया, ललित सेठिया, विमल कुमार चिरानिया लगायत रहेका छन्। यिनीहरूले विभिन्न प्रलोभनमा पारेर भाइबर म्यासेजबाट देशकै विभिन्न स्थानमा यस किसिमको ठगी गरेको खुलेको छ। यी त उदाहरणीय घटनाका पात्र मात्रै हुन्। विशेष गरेर नेपाल टेलिकमको पोस्टपेड फोन नम्बरमा यस किसिमका ठगी भइरहेको प्रहरीको भनाइ छ। यही ठगीबाट बच्न नेपाल टेलिकमले यति बेला आफ्ना ग्राहकलाई सचेत गराइरहेको छ। टेलिकमले ०१२३४५ यस्तै १२३४५६ यस्तो नम्बरबाट फोन आए नउठाउन पोस्टपेडका ग्राहकलाई म्यासेज गरी आग्रह गरिरहेको हो। यसै विषयमा हामीले नेपाल टेलिकम केन्द्रीय कार्यालयकी प्रवक्ता प्रतिभा वैद्यसँग कुराकानी गरेका छौँ। स्वागत छ।
धन्यवाद।
यो नेपाल टेलिकमले चाहिँ भर्खरै मात्रै पनि होला जस्तो पोस्टपेडमा चाहिँ म्यासेज पठाइरहेको छ कि एउटा चाहिँ यस्तो यस्तो खालको नम्बरबाट चाहिँ बाट फोन आयो भनेदेखि चाहिँ फोन नउठाउनु होला भनेर, खासमा के समस्या हो यसमा भनिदिनु न।
यो विगत केही समय अगाडिदेखि चाहिँ हैन विभिन्न यो अपरिचित नम्बरबाट चाहिँ मान्छेहरूलाई फोन आएर भनौँ न त्यो फ्रडको कलहरू हैन मान्छेहरूलाई चाहिँ यो ऱ्यान्समहरू माग्ने हैन, अनि चिट्ठा परेको छ तपाईँको ब्याङ्क अकाउन्टहरू दिनु भनेर त्यस्तो टाइपको कलहरू बढी आएको देखेकोले चाहिँ हाम्रो नियामक कम्पनी, नियामक हाम्रो प्राधिकरण छ नि, दूरसञ्चार प्राधिकरणले पनि यो रोक्नलाई पहल गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ हाम्रो सेवा प्रदायकहरूलाई चाहिँ त्यो रोक्नलाई चाहिँ पहल गर्नु पर्यो भनेर निर्देशन दिनुभएको थियो। र त्यही निर्देशन अनुसार चाहिँ हामीले चाहिँ यस्तो अपरिचित नम्बरहरूबाट कल आयो भने चाहिँ नउठाइदिनु होला भनेर हामीले हाम्रो फेसबुकहरूमा पनि हालेका थियौँ। र ग्राहकहरूलाई चाहिँ अवेरनेस, त्यो बारेमा अवेरनेस जगाउनको लागि चाहिँ हामीले अब मोबाइलमै एसएमएस पनि पठाएको हो होइन। विशेष गरी यो चाहिँ कस्तो भने ओटिटी भनेपछि ओभर the top एप्लिकेसनहरू युज गरेर भाइबर, स्काइप होइन, वाट्सएपहरू युज गरेर यस्तो कलहरू बढी आउने देखिएको छ अहिलेको चलन अनुसार। र त्यही हिसाबले चाहिँ ग्राहकहरूलाई यो बारेमा अलि सचेत गराउनलाई हामीले यो एसएमएस पठाएको हो।
यो सूचना अथवा यो एसएमएस चाहिँ अलिक ढिला भएन, जस्तो चाहिँ ग्राहकहरू ठगिसकेको अवस्था पनि आइसकेको छ न्युजहरूमा चाहिँ हैन?
होइन, योभन्दा पहिला हामीले नोटिस जारी गरिसकेका थियौँ, हाम्रो फेसबुकहरूमा पनि हालेका थियौँ। यो प्रकारले चाहिँ भनौँ न यस्तो नोटिस नै हामीले राखिसकेका थियौँ। र फेरि पनि अब बिचबिचमा पनि झकझकाइरहनु पर्यो र मान्छेहरूको मोबाइलमा आयो भने अझ बढी सुसज्जित हुन्छ भन्ने हिसाबले हामीले अहिले एसएमएस क्याम्पेन पनि गरेको।
यो पोस्टपेडमा मात्रै छ नि, खासमा प्रिपेडमा चाहिँ त्यस्तो खालको समस्या नभएर हो?
त्यस्तो होइन कि हामीले पठाउँदाखेरि भनौँ न हाम्रो त अब करोडौँ ग्राहक छ, एकैचोटि सबैको मोबाइलमा पठाउन अलिक गाह्रो हुन्छ, त्यो अलिक टाइम नम्बर अनुसार त्यो सेक्सन सेक्सन गरेर पठाउँछ क्या, त्यही भएर आउँदै होला कतिकोमा। अहिले सुरु चाहिँ पोस्टपेडबाट भयो।
ए, पोस्टपेड पछि अनि फेरि प्रिपेडमा जान्छ यो।
हजुर हजुर।
ए, खास गरेर अब यो यस्तो खालको नम्बर चाहिँ कसरी बनाउँदा रहेछन् भन्ने खालको केही एनालाइसिस, केही त्यसको बारे केही चाहिँ अध्ययन भएको छ?
अब यस्तो छ कि मतलब यो जुन 1234 अथवा 888 भनेर जुन नम्बर रेन्जै हुँदैन मोबाइलहरूको होइन, त्यो चाहिँ विशेष गरी हाम्रो यो कलिङ कार्डहरूबाट चाहिँ त्यस्तो नम्बरहरू जेनेरेट हुन्छ। कलिङ कार्डबाट आउँदाखेरि ठ्याक्क त्यो मोबाइलबाट गरे होइन नि त, त्यही भएर यस्तो नम्बरहरू आउँछ होइन। भन्दाखेरि अब फ्रड गर्नेहरूले त आफ्नो नम्बर थाहा नपाओस् भनेर यस्तो प्रविधिहरू युज गरेको पाइयो होइन, कलिङ कार्डहरू युज गरेर पनि गर्छ। र अब यस्तो एप्लिकेसनले यो नम्बरहरू जेनेरेट गरेर पनि गर्ने त्यस्तो पनि आउँछ होइन। त्यो भएकोले यस्तो रोक्नलाई चाहिँ खास हामीले त्यसको लागि सचेत गराउनलाई नै गरेको।
यो अहिलेको घटनालाई हेर्दाखेरि जो कोही मान्छेले पनि यो क्रिएट गरेर चाहिँ गर्न सक्दो रहेछन् कि खासमा चाहिँ त आपराधिक समूहकै मान्छेहरूको समूह रहेछ के देखिएको छ?
अब भनौँ न विशेष गरी त फ्रड गर्ने मान्छे भनेको त त्यस्तै नियतले नै गरेको हुन्छ होइन। त्यही भएकोले अब नर्मल मान्छेले त गर्दै गर्दैन यस्तो चिजहरू, त्यस्तै खाले मान्छेहरूले मात्रै गर्छन्।
कसले गरिरहेछ भन्ने कुराहरू चाहिँ त्यसको नम्बरहरू थाहा पाउन सक्छ टेलिकमले के गरिरहेछ त्यसको लागि?
होइन, यो विषयमा त हाम्रो एनटिएले र हाम्रो यो प्रहरीहरूले नै यो बारे इन्भेस्टिगेटहरू गरिरहेछ होइन। र यसको लागि त अब सहयोग गर्ने त सहयोग सेवा प्रदायकले गर्छ होइन। हामीले चाहिँ अब यस्तो इन्टरनेसनल कलबाट, इन्टरनेसनल रुटबाट आउँछ यस्तो कलहरू र हाम्रो क्यारियर पार्टनर्सहरू हुन्छ, उनीहरूलाई चाहिँ हामीले यस्तो धेरै यस्तो कल आयो भने कुन रुटबाट आएको हो त्यो सेवा प्रदायकलाई नै हामीले पहल गर्छौँ कि यस्तो कलहरू आइरहेछ रोक्नु पऱ्यो भनेर पनि हामीले भन्छौँ। र त्यस्तै खालि कल आयो भने हामीले त्यो प्रिफिक्सहरू, सर्टेन प्रिफिक्सहरू आयो भने त्यो रोक्ने पनि गरेका छौँ होइन। तर यो अब भनौँ न एउटा रोक्यो भने फेरि अर्को जेनेरेट भएर आउने भएकोले होइन, त्यो 100% फ्रड रोक्न चाहिँ अलिक गाह्रो नै हुन्छ। तर सकेसम्म त पहल हाम्रो पनि 100% एफर्ट त हुन्छ, तर नयाँ नयाँ प्रविधि नयाँ नयाँ चिजहरू आउने भएकोले अब यो हामीले 100% रोक्न चाहिँ अलिक गाह्रो हुन्छ होइन। त्यो भने हाम्रो कोसिस त हुन्छ। त्यसको लागि हामीले त कोसिस गर्छौँ, हाम्रो सेवा प्रदायकहरूलाई, उताको सेवा प्रदायकहरूलाई पनि भन्छौँ र हामीले पनि हाम्रो गेटवेबाट पनि त्यस्तो कलहरू रोक्न प्रयास गर्छौँ।
त्यो कम्युनिकेसन जुन खालको क्रिएट गरेको नम्बर हुन्छ त्यसबाट कम्युनिकेसन नै नहुनका लागि चाहिँ त्यस्तो खालको कुनै प्रोसेस, त्यस्तो खालको केही चाहिँ हुँदैन?
अब होइन, सबै ब्लक गऱ्यो भने त जेन्युन पनि कलहरू पनि ब्लक हुनसक्छ होइन। त्यो भएकोले अब हामीले त प्रयासै गर्छौँ सकेसम्म। अब त्यस्तो सर्टन प्रिफिक्सबाट त्यस्तो आएको छ भने त त्यो प्रिफिक्सै ब्लक गर्छ होइन।
हजुर
अब भनौँ न हामीले क्यारियर पार्टनर्सहरूलाई पनि भन्छौँ होइन, यो रुटबाट धेरै कलहरू आएछन्, उनीहरूले पनि हेर्छन्।
हजुर। जस्तो नेपाल टेलिकमले दिएको जुन खालको नम्बरहरू छ नि त्योभन्दा बाहेकबाट आयो भने चाहिँ त्यो चाहिँ ब्ल्याक कल हो भन्ने खालको त्यो बनाउन त्यस्तो खालको सिस्टम छैन?
होइन, त्यस्तो त गर्छन् होइन।
हजुर
त्यो त अब भनौँ न हाम्रो सर्टन नम्बरिङ रेन्जै हुन्छ, हरेक कन्ट्रीको रेन्ज हुन्छ होइन, त्यो अनुसार त नम्बरिङहरू राखे नै हुन्छ होइन।
हजुर।
त्यो बाहेकको कलहरू नआउने त गरिरहेकै हुन्छ। कि त कलिङ कार्डबाट भनौँ न डिफ्रेन्ट कन्ट्रीबाट त कलिङ कार्डबाट पनि त्यो सुविधा त छ नि, त्यस्तो त रोक्न सक्दैन, उताको कन्ट्रीले त रोक्दैन त्यस्तो कुराहरू होइन। यो त कम्युनिकेसनको एउटा प्रविधि नै हो नि, त्यो त रोक्न सक्दैन तपाईँले। त्यही भएर म्याक्सिमम् हामीले गर्न सक्ने भने त्यस्तो धेरै देख्यो भने त्यसलाई सकेसम्म ब्लक गर्ने नै हो।
अब जस्तो टेलिकमले म्यासेज पठाएको छ होइन, सबैजनाले म्यासेज हेर्न पढ्न नसक्ने पनि हुनुहोला होइन, बोक्ने जो मोबाइल प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरू सबैले त्यो पढ्न बुझ्नलाई नसक्नु होला। त्यसको अर्को विकल्प पनि छ अथवा चाहिँ यो नम्बर चाहिँ अर्को फरक नम्बर हो है भनेर कसरी थाहा पाउने त?
अब होइन, एउटा भनौँ न तपाईँको विदेशमा कोही छ, एउटा जेनरल होइन मान्छेलाई त अब हुनु पऱ्यो, एउटा त उहाँको विदेशमा कोही छैन भने विदेशबाट त्यस्तो कल आयो भने त्यो त मेरो विदेशमा कोही छैन म किन उठाउने भनेर भनौँ न सकेसम्म नउठाउने नै हो त्यस्तो कलहरू भनौँ न। एउटा इन्डियाको प्रिफिक्सबाट मलाई आएछ कल आएछ तर मेरो इन्डियामा कोही छैन भने त त्यो त एउटा फ्रड कल जस्तै भनेर सम्झाउनु पऱ्यो आफूले पनि। त्यो चाहिँ मान्छेले त्यो पनि आफ्नो दिमाग राख्नु पऱ्यो कि भनेपछि मेरो विदेशमा कोही छैन विदेशबाट मलाई किन कल आउँछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो क्या।
उठाइहालेमा चाहिँ जस्तो ठगी हो कि भनेर सम्झाउनुहोस् अथवा ठगी गर्ने खालको ठगीहरूको समूह हो कि भन्ने खालको, मतलब उठाउने नहुने चाहिँ के हो मान्छेलाई चाहिँ बा ब्यालेन्स काटिने हो कि बा पड्किने एक खालको त्यो एकचोटि आएको थियो नि हल्ला, त्यस्तो हो कि भन्ने पनि भयो होला कि मान्छेलाई।
होइन, त्यस्तो त होइन, सकेसम्म नउठाउने, किनभने मान्छेलाई बेकारमा टेन्सन मात्रै त हुन्छ नि। अब होइन उठाइहाले पनि ल तपाईँको लट्री परेको छ, तपाईँले चाहिँ अकाउन्ट नम्बरहरू पठाऊ भने जस्तो त्यो आफैले पनि फ्रड हो भनेर त बुझिसक्यो होइन, तर सकेसम्म नउठाउँदा नै राम्रो हुन्छ भनेर मात्रै हो।
हुन्छ, हवस्।
हस्, thank you.